दर्शकवृन्द नमस्कार, म यतिखेर छु गैडाकोट नवलपरासी को एउटा अपाङ्ग जीवन विकास संस्थामा आइपुगेको छु। म लगभग 4-5 दिन भइसकेको छ यो संस्थामा धादिङको एउटा चाहिँ अपाङ्ग बच्चालाई चाहिँ एउटा ज्ञानी लगभग 11 वर्षको बच्चालाई यहाँ उद्धारको लागि म यो संस्थामा आइपुगेको थिएँ, जसको आमाको दुवै किडनी गुमेको छ, सीता सिमकोटाको दुवै किडनी र दुवै नेत्र गुमेको छ र उहाँको दयनीय अवस्था भएको कारणले गर्दाखेरि यहाँको जुन चाहिँ संस्थाको संस्था अध्यक्ष बालकृष्ण सापकोटासँग मैले चाहिँ उहाँलाई सम्पर्क गरेर यो संस्थामा आएको थिएँ र उद्धारको लागि म यहाँ आएको थिएँ दर्शकवृन्द। र यो तपाईँको हिजोदेखि चाहिँ आज दोस्रो दिन राज्यले चाहिँ यो कोभिड-19 को चाहिँ एउटा कोरोना भाइरसको चाहिँ यो महामारीको कारणले गर्दा लकडाउन गरेको छ। लकडाउन गरेर बस्दाखेरि म पनि बन्देज भएको छु, काठमाडौँ जान सकिरहेको छैन, यो संस्थामा बसेको छु दर्शकवृन्द। र यो संस्थाको गतिविधिहरू के के छन्, म जहाँ रहे पनि चाहिँ जस्तो अवस्थामा पनि केही न केही समाचारहरू सम्प्रेषण गर्नुपर्ने हुन्छ मैले। त्यस कारणले यो समाचार सम्प्रेषण गर्नुभन्दा यो सामाजिक संस्थाका मैले विभिन्न चाहिँ दुखी, गरिब, पीडित, असहाय र त्यसगरी मजदुरहरूको आवाजहरू चाहिँ मैले बुलन्द गर्दै आइरहेको छु। र अहिले चाहिँ म एउटा अपाङ्ग संस्थामा आइपुगेको छु जहाँ 21 जना अपाङ्गहरू हुनुहुन्छ। अपाङ्गहरूलाई चाहिँ पालेर बस्नुभएको छ। यहाँ तपाईँलाई थाहा छ, दुईजना सपाङ्ग बच्चालाई पाल्न त कति गाह्रो हुन्छ भनेदेखि यतिका जना एउटा अपाङ्ग संस्थामा अपाङ्गहरूलाई पालेर बस्नु not joke भन्न चाहन्छु। यो संस्था कस्तो अवस्थामा चलिरहेको छ, के भइरहेको छ, यहाँ अवस्था के छ, कस्तो छ, यहाँका कस्तो अवस्थाका छन्, म सबै तपाईँलाई जानकारी गराउँछु दर्शकवृन्द। यहाँ चाहिँ यो संस्थामा चाहिँ के कस्तो छ, संस्थाको अवस्था कस्तो छ, सबै म जानकारी गराउँछु दर्शकवृन्द। यो संस्थातर्फ जाउँ। यहाँ एउटा मैले देखिरहेको छु खाना खुवाउने यस्तो अवस्थाको पनि छन् यहाँ। हेर्नुहोस् यो जो चाहिँ यिनको नाम के हो?
सुषमा नागी। सुषमा।
सुषमा के?
सुषमा आचार्य।
सुषमा आचार्य। कहाँदेखि ल्याउनु भएको यो?
मादी।
मादीदेखि ल्याउनु भएको। ल्याउनु भएको तपाईँले यसरी भात दिनका दिन यसरी तपाईँले खुवाउनुपर्छ, त्यो टोइलेट पनि लानुपर्ने हुन्छ है।
हजुर। हजुर हजुर।
यिनको घरमा कोही छैन?
बुवा हुनुहुन्छ, आमा सानीमा, आमा खै के भएको थाहा भएन।
ए हो, आमा चाहिँ सानीमा हुन्छ?
हजुर।
सानीमा हुनुहुन्छ।
हजुर।
ए यस्तो अवस्थामा तपाईँहरूले कति भयो ल्याएको?
भयो 3 महिना जति भयो ल्याएको छ।
3 महिना भयो।
हजुर।
दर्शक पनि यस्तो अवस्थाका छन्। यहाँ मैले तपाईँलाई जानकारी गराउँदैछु। अब म एकैछिन यता किचनतर्फ पनि जान्छु। यहाँ चाहिँ तपाईँ सबै जानकारी गराउँछु के कस्तो अवस्थामा छ, के छ। यस्तो अवस्थाका चाहिँ यसरी जो चाहिँ देखिरहनु भएको छ, आफ्नो बाबुआमा त जस्तो सानीमा छन् रे, सानी आमा छन् रे भनेर मैले सुने भर्खरै। जन्म दिन सजिलो छ, पालन पोषण गर्न गाह्रो छ। यसरी जन्माइसकेपछि यसरी एउटा संस्थामा जिम्मा लगाएर उहाँहरूले आफ्नो जिम्मेवारीबाट पन्छिने धेरै छन् यस्ता जस्तो श्रीमानले अर्को श्रीमती ल्याइसकेपछि अर्को सन्तानले दुःख पाउने हुन्छ। त्यो दुःख पाइसकेपछि यस्ता संस्थामाहरूले जिम्मा लगाइन्छ, आफ्नो जिम्मेवारी वहनबाट पन्छिन्छन्। दर्शकहरू, जन्म दिएर मात्र हुँदैन, चाहे जस्तो सुकै लुलो होस्, लङ्गडो होस्, सपाङ होस्, अपाङ होस्, आफ्नो सन्तानको माया लाग्नु पर्ने हुन्छ। तर यो माया नलाइकन एउटा पन्छाउने, एउटा चाहिँ पन्छाएर एउटा संस्थालाई जिम्मा लगाइन्छ र त्यो संस्थाले अभिभावकको चाहिँ वहन गरिरहेको हुन्छ, जिम्मेवारी वहन गरेर। हेर्नुहोस् त, यिनको आमाले खुवाउन सकिनन् यिनले, यसरी बाउले सानी आमाले आए, बाउले यसरी बाउले खुवाउनु पर्ने थियो, तर यो संस्थामा एउटा आमाको भूमिका गरेर चाहिँ यसरी खुवाउनु भएको छ, यसरी आमा बनेर खुवाउनु भएको छ, यहाँको संस्थाको बाउ बनेर यसको हेरचाह गर्नुभएको छ भनेदेखि यो जस्तो पुण्य के हुन्छ दर्शकवृन्द? हामीले भन्छौँ नि, संस्था डलरको खेती हो, that's रङ कहिले पनि नभन्नुहोस्। तपाईँले एकजना बच्चा पालेर हेर्नुहोस् न, एकजना अपाङ्गलाई पालेर हेर्नुहोस्, एकजना अनाथलाई पालेर हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ। हामीले आरोप लाउन सजिलो छ, अर्काले गरेको काममा चाहिँ त्यसलाई खोइरो खन्न सजिलो छ, तर त्यही काम गर्नलाई गाह्रो छ। त्यो काम कसरी त्यसलाई समस्याको हल गर्न गाह्रो छ, समस्यालाई परिपूर्ति गर्न गाह्रो छ दर्शक पनि। त्यसैले भन्न सजिलो छ, आरोप लाउन सजिलो छ, खोइरो खन्न सजिलो छ, तर काम गरेर देखाउनलाई गाह्रो छ दर्शक। यो चाहिँ मैले तपाईँलाई भनिराखेँ, तपाईँ पनि एकपल्ट मनन गरिदिनुहोस्। सेवा नै धर्म हो, सेवा जस्तो संसारमा ठुलो कुरो अरू के हुन सक्छ दर्शक? तपाईँलाई यसरी अवगत गराएँ, देखिरहनु भएको छ। र अझ म विस्तृत यहाँ सबै अपाङ्गहरूको बारेमा अस्ति जानकारी गराउँछु, कहाँ कहाँ उहाँहरूको बेड कस्तो छ, उहाँहरू कहाँ सुत्नुहुन्छ, के गर्नुहुन्छ, खानेकुराको बारेमा मैले तपाईँलाई जानकारी गराउँछु, उहाँले कसरी खुवाउनुहुन्छ, खाना खुवाउनुदेखि लिएर हरेक क्रियाकलाप हुन्छन्। गाह्रो छ, दुःख छ, तर यहाँको जुन बालकृष्ण सापकोटा हाँसी हाँसी भन्नुहुन्छ, मलाई सजिलो छ, यिनीहरूसँग मेरो जिन्दगी बितिरहेको छ, मलाई यसैमा आनन्द छ भन्नुहुन्छ दर्शक। यही नै खुसीको कुरा हो। यता एकछिन हामी लाग्छौँ।
होला त हुँदैन नि।
दर्शकवृन्द, अब यो अपाङ्ग जीवन विकास संस्थामा यो खाना खुवाउने टाइम भएको छ। यतिखेर बिहानको खाना खुवाउने कार्यक्रम भइरहेको छ।
यतिखेर बालकुमारीले खाना पस्किरहनु भएको छ। त्यसै गरी पवित्रा विश्वकर्माले चाहिँ मिठो गुन्द्रुक साँधेको रहेछ, गुन्द्रुक साँधेको हाल्दै हुनुहुन्छ। यो चाहिँ यो के तरकारी, यो के पकाउनु भएको? यो
आलु बोडी।
आलु बोडी पकाउनु भएको है।
हजुर हजुर
तपाईँको सेड्युल छ होइन, कुन कुन बार के के खुवाउने भनेर सेड्युल छ।
हजुर, छ छ छ।
आजको सेड्युलमा चाहिँ आलु र चाहिँ बोडी पर्यो आजको सेड्युलमा होइन।
बोडी। हजुर।
भनेपछि यो चाहिँ अब ल्याउन मुस्किल भएन यो अहिले त यो कोरोनाको यो कोभिड-19ले चाहिँ गाह्रो भइरहेको छ। उतातिर तपाईँको बजारमा चाहिँ तरकारी ल्याउन के अप्ठ्यारो भएको छैन यो?
अप्ठ्यारो त छ नि सर, किन नहुने। अब अप्ठ्यारो भए पनि बालबालिकालाई भोकै राख्ने कुरा भएन।
अप्ठ्यारो
हामीले जसरी तसरी होइन
भएन। हजुर हजुर हजुर
जसो तसो।
अब खुवाउनै पर्यो, राम्रै गरेका छौँ अब।
हजुर गरी हजुर हजुर। आज चाहिँ बोडी र आलुको चाहिँ ऊ पर्यो होइन।
हजुर हजुर हजुर
भनेपछि अब खाना दिने चाहिँ तयारी हुँदैछ होइन।
हजुर, तयारी हुँदैछ सर।
दर्शकवृन्द, अब यो चाहिँ खाना चाहिँ यसरी राम्रो छ, स्वास्थ्यवर्धक छ। यस्तो एउटा अपाङ्ग बालबालिकाहरूको लागि यो संस्थाले एउटा राम्रो गरिरहेको छ, सेड्युल बनाएर चाहिँ खुवाउने गरेको छ, कुन बार के खुवाउने भनेर। त्यो पनि अहिले म तपाईँलाई एउटा यो चार्ट टाँसिरहेको छ, त्यो चार्ट अनुसार म तपाईँलाई जानकारी गराउने छु कुन बार चाहिँ के खुवाउने हो भनेर चाहिँ गरिरहेको छ। अब खाना बाँड्दै हुनुहुन्छ, हुन्छ खाना ल्याउनु होला, हामी त्यहाँ खिच्छौँ है।
ए नखुवाने थप। हजुर।
हस्, ओके, ल हस्।
ल दीक्षा, उता उता खाना खान बोलाउ सबैजनालाई।
दर्शकवृन्द, अहिले यो अपाङ्ग जीवन विकास संस्था यी बालबालिकाहरूलाई चाहिँ खाना खुवाउने काम भइरहेको छ। यतिखेर खाना खाँदैछन्। यतिखेर तपाईँको यो चाहिँ सेड्युल अनुसारको मैले तपाईँलाई भने नि, सेड्युल अनुसारको चाहिँ खाना खुवाउने चाहिँ कार्यक्रम अनुसारको तपाईँलाई म जानकारी गराउँछु। अहिले तपाईँको एउटा मैले देखाइसकेको छु, एउटा चार्ट पनि तपाईँले देखिसक्नु भएको छ।
सम्पत्ति रहेछ त्यहाँ, त्यहाँ नचलाउने, त्यहाँ फेरि अर्को पनि छ त, फाल्न त फाल्यो त्यहाँ सम्पत्ति
यसरी चाहिँ खाना खुवाउने कार्यक्रम चाहिँ छ। बिहान, दिउँसो र बेलुकाको चाहिँ एउटा सेड्युल छ, त्यो सेड्युलको अनुसार चाहिँ एउटा चार्ट बनाइएको छ। त्यो चार्ट अनुसारको चाहिँ तपाईँको चाहिँ आइतबार बिहान चाहिँ अब चाहिँ तपाईँको नास्तामा चाहिँ तपाईँको चिया, चाहिँ तपाईँको ब्रेड चाहिँ रहेछ। अनि त्यसपछि बिहानको खाना दाल भात तरकारी, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ दिउँसोमा चाहिँ चिया बिस्कुट, बेलुकामा चाहिँ दाल भात तरकारी चाहिँ छ।
मजाले खान्छ क्या।
सोमबार चाहिँ बिहान चिया र ब्रेड छ, अनि त्यसपछि बिहानमा दाल भात तरकारी, त्यसपछि दिउँसोमा चाहिँ पुरी तरकारी र चिया, र बेलुकामा चाहिँ दाल भात तरकारी नै छ।
ए नहान्नु न, अर्को रिसाउँछ नहान्नु क्या, खान्न त्यो
त्यसपछि मङ्गलबारको सेड्युलमा चाहिँ तपाईँको बिहान चाहिँ चिया र दुनोट, त्यसपछि बिहान दाल भात तरकारी, र त्यसपछि दिउँसोमा चाहिँ फलफुल र चिया चाहिँ छ।
लाउनु। अर्के भाइ
त्यसपछि बेलुकाको खाना चाहिँ त्यसरी खाना राजमा लेखिएको छ। त्यसपछि बुधबार चाहिँ तपाईँको बिहान चिया र दुनोट, त्यसपछि दाल भात तरकारी चाहिँ बिहानको खाना, त्यसपछि दिउँसोको खाना चाहिँ तपाईँको चाउचाउ चिउरा र चिया, त्यसपछि बेलुकाको खाना र पनिर राखिएको छ।
के ऊ के अरे ऊ यहाँ आइज।
त्यसपछि गएर तपाईँको बिहिबारको सेड्युल छ, तपाईँको चिया र अन्डा बिहान, अनि दाल भात तरकारी बिहानको खाना, र दाल रोटी चिया र दिउँसोको खाना, र अनि दाल भात तरकारी बेलुका खाना। भनेपछि शुक्रबार चाहिँ छ चिया र पप बिहान, र दाल भात तरकारी बिहान, र त्यसपछि गएर चिया र बिस्कुट चाहिँ हुने गरेको छ दिउँसो, र त्यसपछि गएर दाल भात तरकारी। त्यसपछि शनिबार चाहिँ बिहान चाहिँ चिया र पप, अनि दिउँसो चाहिँ के बिहानको खाना चाहिँ तपाईँको दाल भात तरकारी, र त्यसपछि दिउँसोको चाहिँ छ चाउचाउ चिउरा र चिया, र बेलुकी चाहिँ दाल भात र त्यो शनिबारको दिन चाहिँ मासु खुवाउने चाहिँ एक हप्ताको एकपल्ट मासु पनि खुवाउने चाहिँ यहाँ चार्टमा मैले देखिरहेको छु। चार्टमा तपाईँ देखिरहनु भएको छ। अब यसरी बालबालिकाहरू खाना खाँदैछन्, यतिखेर बिहानको खाना चाहिँ खाँदैछन्।
ओ हर्के
स्वास्थ्यवर्धक छ, राम्रो छ दर्शकवृन्द। यसरी अब यस्ता किसिमका चाहिँ साना चाहिँ बालबालिकादेखि लिएर अलिकति ठुलो उमेर भएका चाहिँ पनि छन्।
गोरे
यो यसको नाम भनिदिनुहोस् न, यसको
विशाल
विशाल
विशाल। कति वर्षको भयो?
म 21
21।
21 वर्ष भयो है। यो यसको नाम हर्के।
हर्के
अर्के अर्के त्यस्तै 18-19 वर्ष भयो।
हर्के कति वर्ष भयो? हर्के 18-19 वर्ष भयो। अनि अर्को चाहिँ उ त्यो नामै सन्नी सन्नी भन्छ, नाम थाहा छैन।
यसको त नामै थाहा छैन, सन्नी भन्छ।
अनि अर्को उ त्यो अर्को
केशव केशव।
त कति वर्ष
केशव, केशव कति वर्ष भयो?
12।
12 वर्ष। अनि अर्को हुनुहुन्छ उहाँ चाहिँ त्यो जो आँखा देख्नुहुन्न, अपार।
अपार अपार।
अपार है। अपार कति वर्ष भयो?
भयो आमा? त्यसो भयो
कति वर्ष भयो अपार? अपार कति वर्ष भयो?
27-28 वर्ष भयो होला, 27-28 भयो।
27-28 वर्ष समथिङ भयो। अब त्यो अर्को उहाँ चाहिँ अर्को
गोरे गोरे भन्छ गोरे।
21 वर्ष।
गोरे, ए गोरे है, गोरे कति वर्ष भयो?
21।
21 वर्ष। अनि यतापट्टि यतापट्टि पवन है,
पवन पवन
पवन कति वर्ष भयो भन, तिमी त आफै भन्छौ।
पवन अलिकति घामतिर चाहिँ बढी क्यामेरा नगरेर त हुन्छ।
म
कति वर्ष भयो पवन?
12।
12 होइन होला, 15-16 गरिदिनु।
होइन होला, अलिक ठुलो 15-16 वर्ष भयो जस्तो लाग्छ। अनि ऊ चाहिँ
सन्देश
सन्देश
सन्देश कति वर्ष हो सन्देश?
कति वर्ष भएछ?
17
त्यो पनि थाहा छैन।
सन्देशलाई भन भन, त्यही 12-13 ले
र अनिखेर अनि यो चाहिँ दर्शक म
12 होला, 12 होला।
बिहान।
आफैले उद्धार र बालकृष्ण दाइले भनिसक्नु भएको छ, यहाँ स्टक पनि स्टक छ, रासनको लागि कुनै चिन्ता छैन। तरकारीको लागि चाहिँ हरियो सागसब्जीको लागि अलिकति प्रब्लम छ र उहाँ फ्रिजमा जे जस्तो छ अहिले त्यो छ। यदि सकेको खण्डमा केही कन्ट्र्याक्ट गरेर केही सुविधा त चाहिँ पक्कै पनि समस्याको समाधान चाहिँ हुनेछ।
मम्मी भाइलाई भात हालिदिनु। बाबु आफ्नो बस्यो, मम्मीले खुलाउने क्या खाना?
मेन कुरो हामीसँग ल त्यसलाई चाहिँ प्रतिकार गर्न सक्ने भन्दा पनि त्यसलाई चाहिँ सरकारले निर्धारण गरेको कुरालाई हामीले पनि मान्नुपर्ने हुन्छ। सरकारले जे जे कुरा गरिरहेको छ विश्वभर फैलिरहेको छ। तपाईँ पनि आफ्नो घरको सतर्कता राख्नुहोस्, भिडभाडमा नजानुहोस्, सरकारले जुन लकडाउन गरेको छ त्यसमा उल्लङ्घन नगर्नुहोस् भन्न चाहन्छु म।
मलाई दाल हालिदिनु न।
किनभनेदेखि हामीले यस्तो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ, हामी आफैले सावधानी अपनाउनु पर्ने हुन्छ। समस्या भएको खण्डमा तपाईँले नजिकैको चाहिँ जाहेर गर्न सक्नुहुन्छ सुरक्षाकर्मीसँग अथवा केही काहीँ केही लिन जानुपर्छ भनेदेखि त्यस्तो खालको। र अर्को कुरा म के जानकारी गराउन चाहन्छु भनेदेखि तपाईँले यस्तो समयमा कुनै पनि सरकारले त्यस्तो चाहिँ तवरले चाहिँ नगरिदियोस्, कालाबजारी पनि नहोस्, समस्या पनि नहोस्, ग्यासदेखि लिएर अन्य किसिमको चाहिँ त्यो सुविधा चाहिँ हुन जरुरी छ। यदि त्यस्तो भएन भनेदेखि हामीले पनि फेरि हामी संसारबाट आवाज उठाउनु पर्ने हुन्छ।
मलाई दाल हालिदिनु न।
त्यस्तो खालको समस्या चाहिँ दर्शक जनताले चाहिँ भोग्न नपरोस् भन्ने चाहिँ हाम्रो पनि चाहना हो नि। सरकारले होइन र ग्यासहरू लुकाइदिनु भएन, चाहिँ आवश्यक परेका चिजहरू जान्न पाउनु पर्यो। चाहिँ किराना पसलमा पनि त्यो सामानहरूको चाहिँ महामारी अथवा चाहिँ त्यसको चाहिँ हाहाकार फैलिनु भएन, त्यो चाहिँ उपलब्ध हुनु सजिलो उपलब्ध हुनुपर्ने हुन्छ। यदि त्यो भएन भनेदेखि फेरि हामीलाई समस्या पर्ने हुन्छ, जनताले समस्या भोग्नुपर्ने हुन्छ। शास्ति जनताले जहिले पनि भोग्नुपर्ने हुन्छ। एकातिर रोगको शास्ति त छँदैछ, फेरि अर्को दैनिक समस्या पनि झेल्नु पर्यो भनेदेखि चाहिँ त्यस्तो अप्ठ्यारो नपरोस् भनेर
मम्मी।
किन हो नि, किन?
सरकारसँग पनि म आग्रह गर्न चाहन्छु। दर्शक पनि मैले कहाँ छु यतिखेर जानकारी गराइसकेको छु। अब यो खाना खुवाउने कार्यक्रमको मैले जानकारी गराएँ यहाँ। र अरू कुराकानीको विषयमा पनि बालकृष्ण दाईसँग छुट्टै विषयमा कुराकानी पनि गर्नेछु र अन्य विषयमा पनि कुराकानी गर्छु। दर्शक त्यति नै सम्मको लागि मलाई बिदा दिनुहोस्। मेरो टिम लगायत मलाई यतिखेर तपाईँ हुन्छ प्रोफाइल टेलिभिजन न्युज मिडिया, त्यसै गरी हाम्रो साथी अनलाइन टेलिभिजन, त्यसै न्युज 7 स्टार र विभिन्न अनलाइनबाट तपाईँले हेर्नु भएको छ। र हाम्रो यस संस्थामा पनि एउटा चाहिँ च्यानल छ, त्यो च्यानलमा तपाईँको यो समाचारलाई म सम्प्रेषण गर्ने बाचा गर्दै बाँकी बेला तपाईँको शुभ रहोस्, यसै गरी तपाईँको कोरोनासँग सुरक्षित रहनुहोस् भन्दै मास्क लगाउनुहोस्। खै त तपाईँ लाग्छ भन्नु होला त्यसो भने म यहाँ खुल्ला छ, खुल्लामा मलाई चाहिँ प्रब्लम पनि छैन। र एउटा कुरो याद गर्नुहोस्, डरायो कि हरायो भन्छन्, त्यति साह्रो डराउनु पनि पर्दैन। आकाश खस्दैन, पृथ्वी भाँसिँदैन, तपाईँले तर सुरक्षा चाहिँ अपनाउनु पर्छ भन्दै बिदा हुन चाहन्छु। जय होस्, नमस्कार।